भने जो जो वैशाख महिनाको कृष्ण पक्षमा जन्मनु भएको छ या जन्म वैशाखमा भएको छ भने पनि उहाँलाई यो अति नै महत्त्वपूर्ण हुन जान्छ। त्यस्तै गरी जसको मकर राशि र कुम्भ राशि छ, उहाँहरूको लागि पनि यो अति नै उत्तम हुन जान्छ। यो वर्षको लागि विशेष शनि र चन्द्रमाको युति जसको चिनामा छ, उहाँहरूलाई पनि अति नै उपयुक्त हुन जान्छ। राहु र चन्द्रमाको युति जो जोसँग परेको छ, उहाँहरूलाई पनि अति नै उपयुक्त हुन जान्छ। र ग्रहणमा जो जो जन्मनु भएको छ, उहाँहरूको लागि पनि यो अति नै फलदायी एकादशी हुन जान्छ, वरुथिनी एकादशी। र यो एकादशीको महिमामा भगवान श्रीकृष्ण युधिष्ठिरलाई बताउनुहुन्छ, मन्धाता ऋषिले तपस्या गर्ने क्रममा भोगेका भालुको अट्याक, औँलाहरूको क्षति, खुट्टाको क्षति, यसरी शारीरिक एवं मानसिक पीडाहरूबाट गइरहनु भएको छ भने तपाईलाई खुट्टामा समस्या आइरहेको छ, आर्थराइटिस जन्य चिजबिजहरू गइरहेका छन् र विभिन्न खाले वनको बाघले खाए नखाए नि मनको बाघले खाइरहेको छ भने यो एकादशी भगवान विष्णुको आराधना गर्नको लागि अति नै उत्तम समय रहन्छ, जसमा खुट्टाका दुखाइहरू, खुट्टामा भएका औषधिजन्य समस्याहरू र विभिन्न औँलाजन्य समस्याहरूले तपाईँ ग्रसित हुनुहुन्छ भने यो एकादशीले हामी सबैको कल्याण गरून् भन्ने यो पञ्चाङ्गको महिमा र भगवान श्रीकृष्णको यो एकादशीको छोटो वर्णन गर्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सम्पूर्णमा जय श्रीकृष्ण।